20 रुपियाँ, 50 रुपियाँको दरले एउटा खाजा अथवा पोषण तत्त्व खुवाउनुपर्छ है भनेर हामीले उहाँलाई सधैँभरिलाई त होइन कि यसरी खाजा बनाएर खुवाउनु होला, यसरी पोषण तत्त्व खुवाउनु होला भनेर पर व्यक्ति 50 रुपियाँको दरले एउटा बालबालिकाहरूलाई अथवा सुत्केरी अथवा गर्भवती महिलाहरूलाई हामीले यसरी खुवाउनुपर्छ भनेर कार्यक्रम ल्याएका छौँ। यो एकदम नितान्त स्थानीय तहको कार्यक्रम हो र हामीले प्रत्येक आमा समूहलाई त्यो सञ्चालन गरेका छौँ भने हामीले थुप्रै पोषण सम्बन्धी जस्तो यो सुन्दर नेपाल संस्था हाम्रा सङ्घका कार्यक्रममा पनि हामीले पोषण सम्बन्धी कार्यक्रममा देखाजोखा कार्यक्रमहरू गरिरहेका छौँ, होइन? वृद्धि अनुगमनका कुराहरू गरिरहेका छौँ, पोषण सम्बन्धीका कुराहरू गरिरहेका छौँ र हाम्रो सबै कार्यक्रम गर्दाखेरि हामीले व्यापक रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ।
यो गुर्बाकोट नगरपालिकाका 14वटा वडामा 154 जना, 156 कतिको फलदायी छ?
156। यो हामीलाई यो सुदृढीकरण कार्यक्रम एकदम राम्रो फलदायी भएको छ। जस्तै हामीले आमा र बच्चाको नवजात शिशुको मृत्यु हुने दर एकदम कम ल्याएको छ। जसमध्ये हाम्रो सामनाम अथवा कुपोषण, अधिक कुपोषण अथवा न्यून कुपोषण अथवा सामान्य कुपोषणका महिलाहरू, यसपालि हामीले के गरेका छौँ, गर्भवती महिलाहरूलाई पनि लिने गरेका छौँ। जबकि जस्तो कुपोषण भएका महिलाबाट बच्चा जन्मिएका महिला पनि कुपोषित हुन सक्छन् है भनेर हामीले सुत्केरीदेखि लिएर गर्भदेखि लिएर सुत्केरीदेखि लिएर नवजात शिशुसम्मको पोषण देखाजोखा कार्यक्रम गरिरहेका छौँ, होइन? यो प्रत्येक आमा समूहमा छ हामीले।
मातृ तथा शिशुको स्वास्थ्यलाई हानि पुर्याउने व्यवहार बीचको फरक छुट्याउन कसरी सहयोग गर्न सक्छन्?
फरक छुट्याउन कसरी सहयोग गर्न सक्छौँ भने धर्म र जस्तै नङ र मासुको जस्तै सम्बन्ध धर्म र समाजको पोषणयुक्त खानेकुरा जस्तै बालबालिकाको लागि र गर्भावस्थाको महिलाको लागि जुन 1000 दिने सुनौलो 1000 दिने आमा हुनुहुन्छ उहाँहरूलाई गर्भ अवस्थादेखि नै 2 वर्ष बच्चा अथवा 5 वर्ष हुँदासम्म हामीले पोषणयुक्त खानेकुराहरू समयमा मिलाएर खानुपर्छ।
हजुर।
जस्तै दैनिक खानेकुराहरू दाल भात रोटीहरू हुन्छ, त्यस तरकारीहरू, हरियो सागसब्जी, माछा मासु, अन्डा र फलफुल, दही, दुध, मह, घिउहरूलाई चाहिँ न्यूनतम मात्रामा मिलाएर खानुपर्छ। र जस्तो समाजमा कुप्रथा कुरीति पहिलाको रीतिरिवाज भए पनि अहिले हामी चाहिँ 21औँ शताब्दीमा पहिलाका तिनी पुराना बन्देजहरू बाँधिनु हुँदैन। धर्म आफ्नो ठाउँमा छ तर रोग आफ्नो ठाउँमा, दोख आफ्नो ठाउँमा, जे भए पनि यी नङ र मासुको जस्तो यिनी दुईवटा कुरालाई चाहिँ समाजमा कुप्रथा फैलाउनु हुँदैन, कुरीति ल्याउनु हुँदैन। जस्तै मानिस बिरामी भयो भने चाहिँ हस्पिटलको साथसाथै धामी झाँक्री गरे पनि हस्पिटलको पनि विश्वास गर्नुपर्छ, पहिला स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने मेरो।
तपाईँ कहाँ आउँदै गर्दा ती 1000 आमाहरू जो गर्भ अवस्थादेखि जो 1000 आमा 1000 दिनका आमाहरू हुनुहुन्छ, उहाँहरू तपाईँ कहाँ त झारफुक गर्न पनि आउनुहुन्छ नि त, कतिपय खानपान त ब्यालेन्स मिल्या हुँदैन, तर तपाईँ कहाँ पुग्दै गर्दा त कतिपयले हुन्छ नि यो गर्यो भने झारफुक गर्यो भने निको हुन्छ भनेर मान्छे कहाँ त तपाईँ कहाँ त आइपुगेका हुन्छ। तपाईँले के सल्लाह दिनुहुन्छ त्यसको लागि?
मैले त के सल्लाह दिन्छु सर्वप्रथम सर, जस्तै अब झारफुक गरेर निको त हुन्छ होइन, अब औषधि उपचार चाहिँ सर्वप्रथम पहिला औषधि उपचार गर्नुपर्छ।
हो।
कतिपय खानेकुराहरू चाहिँ बारबन्देज हुन्छ, त्यस्तो खानेकुराहरूमा विश्वास गर्नु हुँदैन। शरीरको स्वास्थ्यको फाइदाको लागि चाहिँ बच्चा र आमा दुवैको लागि सुनौलो 1000 दिनको आमाले चाहिँ खानेकुराहरूलाई मिलाएर खानुपर्छ। अब जस्तै मानव समाजमा गाईको दुध बच्चालाई खुवाउनु हुँदैन अथवा गर्भवती महिलालाई खुवाउनु हुँदैन, कन्दमूल मेवाहरू खुवाउनु हुँदैन। मैले यस्ता किसिमका कुरा पनि सुनेको छु सर। कतिपयले हरियो सागसब्जी खाँदा बच्चाको पेट ढाडिन्छ भन्ने कुरा पनि सुनेको छु। अब कतिपयले बच्चालाई अनुहार नलगाउँदासम्म चाहिँ पानी खुवाउनु हुँदैन भन्ने कुरा पनि सुनेको छु। तर मैले चाहिँ अहिलेसम्म म कहाँ उपस्थिति हुनुभएका बिरामी तथा सम्पूर्ण इच्छाले आउने बिरामीहरूलाई चाहिँ मैले यो चिजमा बन्देज र स्वास्थ्य स्वस्थ बनाउनका लागि चाहिँ पोषणयुक्त खानाहरू चाहिँ खानुपर्छ भन्ने मेरो भनाइ छ।
तपाईँ कहाँ आउँदै गर्दा पनि फेरि मान्छेहरू पनि सोध्छ नि, अब एउटाले फुकफाक गर्यो भने ठिक हुने, धामी झाँक्री गर्यो भने ठिक हुने, नत्र अरू यो औषधि उपचार भन्दा पनि औषधि नै ल्याएर पनि तपाईँ कहाँ कति आउँछन्?
औषधि नै ल्याएर पनि जस्तै 100मा 25% आउनुहुन्छ।
आउनुहुन्छ। अनि त्यसपछि त्यो फुकेपछि निको हुँदो रहेछ?
अहिलेसम्म भएको छैन अरे खै सर।
हामी फेरि त्यहाँ जोड्यौँला। त्यसै गरी महिला तथा किशोरी अधिकारका लागि कार्यरत व्यक्ति ज्ञान
भने मेन्सुरेसन हुँदै गर्दा हामीले 3 दिनसम्म आफ्नो स्वास्थ्यका लागि चाहिँ बार्नुपर्छ भनेर त्यो बच्चालाई पनि सिकाउन जरुरी छ र हाम्रो त्यो हजुरआमालाई पनि हामीले के छ त भनेपछि त्यो कुरालाई सिकाउन जरुरी छ। सातौँ दिनसम्म मेन्सुरेसन बार्छौँ भन्ने, तर काम मेलापात जान मिल्ने, दाउरा ल्याउन मिल्ने, घाँस काट्न मिल्ने, पशुलाई दिन मिल्ने, तर त्यो पशुबाट चाहिँ दुध, जुन दुध दुहिन्छ त्यो दुध खायो भने भैँसी उफ्रिन्छ, गाई उफ्रिन्छ, देउता बिग्रिन्छ। यस्ता खालका हाम्रा यी पुराना जडहरू अझै पनि चाहिँ कसिलो रूपमा बाँधिएको हुँदा त्यसले पनि अलिकति हाम्रो यो अभियानलाई जुन चाहिँ यो पोषणसँग चाहिँ जुन खानपिनको कुराहरूलाई चाहिँ विभेद गरेको जस्तो देखिन्छ।
हामी पनि देख्छौँ नि समाजमा यो विभेद छ। जस्तै इन्सुरेन्सका कुरा गर्दै गर्दा 7 दिनसम्म घरभित्र पस्न हुँदैन होइन, त्यसले गर्दा त बच्चाहरूलाई पनि त महिलाहरूलाई त धेरै असर गरेका छन्। छाउपडी प्रथा चलिरहेछ समाजमा, यसले गर्दा स्वास्थ्य क्षेत्रलाई त महिलाहरूलाई ती बच्चाहरूलाई त असर गर्छ नै नि, होइन र? अब कतिपय 1.5 वर्षको बच्चा भए हुँदैन, मम्मी मिन्स हुनु बित्तिकै त बाहिर बस्नु पर्यो, घरको भान्सा त चलाउन पाइएन नि। अब पुरानो मान्छेहरू र नयाँ मान्छे बिचमा यो अन्तर्द्वन्द्वलाई समाधान गर्नको लागि के छन् उपायहरू?
अब यसका निमित्त अहिले विभिन्न सङ्घ संस्थाहरूले आफ्नो किसिमको कार्यक्रममा यस्ता परियोजनाहरूमा यिनी कार्यक्रमहरू राख्नु भएको छ। जस्तै अन्तर्पुस्ता संवाद गर्ने कार्यक्रममा जस्तै अहिले पनि हामीले हेर्दाखेरि अलिकति अन्तर्पुस्ता पनि जोडिएको देखिन्छ। आदरणीय बुवाहरू हुनुहुन्छ यहाँ, बुढो भनेपछि फर्स्ट रोमा बस्ने बहिनीहरू पनि हुनुहुन्छ। यसै गरेर हामीले अन्तर्पुस्ताको कार्य पुरानो विचार पनि लिने र नयाँ धारणा पनि राख्ने गर्दै गर्दा विभिन्न किसिमका कार्यक्रमहरू टोल समाजमा अहिले स्थानीय सरकारहरू छ, वडा सरकारहरू छ, अनि विभिन्न सङ्घ संस्थाहरूले काम गर्दै जाँदाखेरि यस्ता कुराहरूलाई चाहिँ हामीले प्रष्ट रूपमा बाहिर ल्याउने, पुरानोको भनाइ के छ र नयाँको भनाइ के छ, यो दुईटा बिचको कुराले गर्दाखेरि कहाँनिर हामीले सहजीकरण गर्न सकिन्छ भन्ने कुराले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरेर हामीले यस सम्बन्धी कामहरू गर्दै गर्दा जस्तै एकल महिलाहरूलाई हेरिने दृष्टिकोणहरू भयो होइन, हिजोभन्दा आज के भएको छ त बिस्तारै परिवर्तनको भागहरू खुलेका छन्। जस्तै अब हिजो चाहिँ सेतो कपडा मात्रै लगाउने थियो भने आज सिन्दुर रातो टिका खुलेको छ, रातो कपडाहरू खुलेका छन् भने यी भनेका हाम्रा परापूर्वकालदेखि ती जडको रूपमा बसेका हुन् भने त्यस्तै गरेर यो स्वास्थ्य र पोषणसँग पनि सुत्केरी भएको अवस्थामा पोसिलो कुराहरू खान दिनु हुँदैन महिलाहरूलाई होइन। जस्तै माछा मासु अन्डा खायो भने बच्चाको के हुन्छ त पेट ढाडिन्छ, गाईको दुध खुवायो भने पेट ढाडिन्छ, ढाडे पर्छ भन्ने खालको त्यो कन्सेप्ट हाम्रो हजुरआमामा थियो भने अब त्यो कन्सेप्टलाई हामीले के गर्नुपर्छ त परिवर्तनको रूपमा ल्याउनु पर्दाखेरि नयाँ जेनेरेसनलाई हामीले त्यो किसिमको एवारनेसवाला कार्यक्रमहरू गर्न सक्यौँ भने र जुन यो 1000 दिनको सुनौलो महिला जुन कार्यक्रम छ यसले चाहिँ एकदम प्रभावकारी रूपमा देखेको चाहिँ पाएका छौँ।
धन्यवाद। त्यसै गरी हाम्रो फ्लोरमा हाम्रो गुरुबा यस स्थानीय तहको नीति निर्माणकर्ता भएको हिसाबले यस पालिकाभित्र सामाजिक र धार्मिक मान्यताभित्र गाँसिएका गहिरा असमानतालाई सम्बोधन गर्दै पोषण सम्बन्धी नीति तथा योजना प्रभावकारी बनाउन राजनीतिक नेतृत्वले कस्ता कस्ता कदम चाल्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद गुरुजी। गुरुबाकोट नगरपालिकामा आज यो कार्यक्रममा छ, अत्यन्त सराहनीय छ। गुरुबाकोट नगरपालिका 10 वर्षको समृद्धिको सपना देख्ने भने युवामा लगानी गर्नुपर्छ, 100 वर्षको समृद्धिको कल्पना गर्ने भने बालबालिकामा लगानी गर्नुपर्छ भन्ने ध्येयका साथ 100 वर्षको समृद्धिलाई कल्पना गरेर यो गुरुबाकोट नगरपालिकाका सक्षम नागरिक उत्पादनका लागि हामीले बालबालिकामा लगानी गऱ्यौँ भने राम्रो समाज बन्छ, राम्रा नागरिकहरू उत्पादन हुन्छन् र यो गुरुबाकोट नगरपालिका समृद्ध हुन्छ भन्ने ध्येयका साथ बहुक्षेत्रीय पोषण योजना गुरुबाकोट नगरपालिकाले लागू गरेको कुरा यहाँ सबैजनालाई सर्वविदितै छ, म अवगत पनि गराउन चाहन्छु। त्यो सँगसँगै हामीसँग पोषणको सेक्टरमा काम गर्ने विभिन्न साझेदार संस्थाहरू पनि हुनुहुन्छ। पालिका आफैले यो कार्यक्रमको गाम्भीर्यतालाई प्राथमिकतामा राखेर करिब 20 लाखको बजेटको सुनिश्चितता गरेर 156वटा आमा समूहको निर्माण गरेर स्वास्थ्य पोषण सम्बन्धीका कार्यक्रमहरू लागू भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म एउटा गुरुबाकोट नगरपालिकाको उपप्रमुख पनि हुँ, म महिला पनि हुँ, म आमा पनि हुँ। म किशोरी हुँदै महिलाको भूमिका निर्वाह गर्दै गरेको अवस्थामा समाजमा अहिले पनि विद्यमान कुरीतिहरू, विसङ्गतिहरू छन्। केही पुरानो पुस्ताका आमा हजुरआमाहरू पनि हुनुहुन्छ र अहिले वर्तमान समयमा चेन्ज हुने भइसकेको एउटा जेनेरेसन पनि छ। यो दुईटा बिचको समान ग्यापलाई समानान्तर रूपले लैजाँदै गर्दा समाज पहिलेको तुलनामा अहिले बिस्तारै बिस्तारै परिवर्तन हुँदै गएको अवस्था पनि छ। एकैपटक परिवर्तन नहोला, तर परिवर्तन बिस्तारै हुने कुराहरू पनि हो। र यहाँनिर हामीले बहुक्षेत्रीय पोषण योजना सम्बन्धी काम गर्दै गर्दा करिब 20 लाखको योजनालाई पूर्वाधारतर्फ लागू गरेको भए, सडक बनाएको भए केही किलोमिटर बाटो बन्थ्यो, सिँचाइमा काम गरेको भए केही किलोमिटर सिँचाइका कुला नहरहरू बन्थे। तर हामीले गाउँमा रहेका प्रहरीकै माध्यमबाट पनि छुटपत्र गर्न सकिन्छ, तर यहाँ हुन्छ पनि बालविवाह हुन्छ। बालविवाहको खबरदारी कति बेला हुन्छ भने विपन्न परिवारमा रहेका, समुदायमा रहेका 1000 दिनका आमाहरूको खोजी गरेर पोषणमा शीघ्र कुपोषणमा रहेका बालबालिकाहरूको खोजी गरेर गरेको कामको मूल्याङ्कन र आउटपुट झट्ट आउनु नसके तापनि बिस्तारै बिस्तारै चेन्ज भइरहेको मैले पाएको छु। जस्तो त्यो कसरी देखिन्छ भने आमा समूहमा बस्नका लागि आमाहरू एकदमै प्रोत्साहित भएको देखिन्छ र हामीले खरिद गरेर वितरण गरेका पोषणसँगै भन्दा आफ्नै करेसाबारीमा पोषण प्राप्त हुन सक्ने खानेकुरा कसरी उत्पादन गर्न सकिन्छ भनेर हरेक आमाहरूले करेसाबारी निर्माण गरेर करेसाबारीबाट उत्पादन गरेको पनि देखिन्छ। र आफ्ना नानी बाबुहरूलाई त्यो 1000 दिनसम्म बालबालिकाको नापको कुरा, तौलको कुरा, आमाको कुपोषणको कुरा, बच्चाको कुपोषणको कुरालाई त्यो पालिकाको स्वास्थ्य संस्थामा गएर कहाँ कहाँ जानुपर्ने हो, त्यहाँ एकदमै पहिलो प्रायोरिटी घरको कामको समयको साजोबाजो मिलाएर पनि त्यहाँ गएको देखिन्छ। यो बिस्तारै चेन्ज भएको अनुभूति मैले गरेको छु र केही सिक्रो कुपोषणमा भएका बालबालिकाहरूको लागि पनि पोषणमा पुर्याउनका लागि हामीले त्यस्तो विशेष कार्यक्रम गरेर अघि बढेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र केही सामाजिक मूल्य मान्यताहरू पनि छन् हामीबिच, होइन? मान्छे हामी वैज्ञानिक ढङ्गबाट बुझ्यौँ भने बिरामीपछि झट्टै हस्पिटल पुग्नुपर्ने र केही पुरानो मान्यताहरूका कारण र बिरामीको सिम्टम हेरेर त हामी जागिरी कहाँ पनि जानुपर्ने अवस्था, यी दुइटैको ब्यालेन्स मिलाएर समाज चल्नुपर्ने अवस्था र चलेको अवस्था पनि छ। त्यसैले गर्दा विगतको समयभन्दा अहिलेको समयमा चेन्ज छ। जस्तै मेन्सुरेसन भएको बेलाको 3 दिन 7 दिन बार्ने कुरा हिजो एकदमै कडा थियो क्या। पहिला सुरुमा आमा मिन्स हुँदा आमा मिन्स भएर बाहिर बस्दा असाध्यै खुसी लाग्थ्यो मलाई मेरो आमासँग बाहिर आगो तापेको बसेको अनुभव। त्यसपछि म घरमा आइसकेपछि मेरो ससुरा पनि आफै धामी हुनुहुन्छ, मैले सासू हुँदा अलि गाह्रो भयो, सासू बिताइसकेपछि त्यो मिन्स बार्ने भन्ने कुरा मेरो घरमा छैन है, धामी पनि हुनुहुन्छ त्यस्तो। त्यसपछि यो बार्न पर्ने, घाँस काट्न पर्ने, तर खानेकुरा बार्नु पर्ने त्यो परिस्थिति मेरो घरमा त रहेन, समाजमा केही छन्। तर स्वास्थ्यको हिसाबले, सरसफाइको हिसाबले त्यो मिन्स हुँदाखेरि उसको शरीरमा हुने पीडाको हिसाबले 3 दिन जति उसलाई रेस्ट गर्नुपर्ने, त्यो बेला भारी पोषण खानेकुरा खानुपर्ने, अब त्यता कन्भर्ट गर्न जरुरी छ क्या हामीले। त्यो खालको चेन्जको लागि पनि हामी किशोरी समूह मार्फत, आमा समूह मार्फत फेरि पनि केही हाम्रो कार्यक्रम भइरहेको छ, फेरि पनि गर्दै जाने कुराहरू छ। र यसलाई म आफै एउटा नीति निर्माणको तहमा रहेको गुर्बाकोट नगरपालिकामा पनि दोस्रो कार्यकाल रहेर काम गर्दै गरेको हुनाले जहाँनिर जुन खालको आवश्यकता र अभाव हुन्छ त्यसलाई परिपूर्ति गर्नको लागि एउटा यो कुराको एउटा नीति निर्माण गरेर बहुक्षेत्रीय पोषण योजना सम्बन्धी रणनीति योजना लागू गरेर त हामी अगाडि बढेका छौँ र अर्को धार्मिक कुरालाई जोडेर पनि जाने कुराहरूको लागि यसलाई कार्यविधि बनाएर नीति निर्माण गरेर जाने कुरामा म यसलाई प्रायोरिटीमा राख्छु।
पालिकाले यो नीति निर्माण गर्दै गर्दा तपाईँहरूले यो जनप्रतिनिधिहरू सबै बसेर 1 देखि 14 वडासम्म छ, यहाँ विभिन्न जात जाति छन्, विभिन्न धार्मिक आस्थावान व्यक्तिहरू छन् र त्यसका साथसाथै यहाँ जो पहिला सुरुवाती चरणदेखि 1000 दिनसम्मका आमा समूहहरू छन्, यो समूहमा तपाईँले जो पोलिसी लगिराख्नु भएको छ कतिको उत्कृष्ट छ, यसले रिजल्ट कस्तो दिइरहेछ तपाईँलाई?
एकदम यो उत्कृष्टताको हिसाबले मैले भने इभ्यालुएसनको हिसाबले समाजले हेर्दा झ्वाट्ट केही बनेको जस्तो देखिँदैन, केही गरेको जस्तो देखिँदैन। तर म सिधै हिसाबले यसको अभ्यास गर्दै गर्दा हिजो मात्रै जुन एलिसा बहिनीको घटना घट्यो, आज करिब 8-10 दिनभन्दा बढी भएको छ। विभिन्न गुर्बाकोट नगरपालिकाका 156वटा आमा समूह मध्येका विभिन्न आमा समूहले त्यो बहिनीको न्यायका लागि र्याली निकालेको कुरा छ। यो चेन्ज, यो सक्रियता ल हेर्नुहोस् त, उहाँहरू आफै ड्रेसमा त्यो वडाको स्वयंसेविका आमा समूहमा आबद्ध महिलाहरूले त्यो खालको खबरदारी, एउटा सामाजिक मुद्दा, एउटा महिला एउटा छोरीको न्यायको लागि त्यो खालको परिस्थिति छ भने आफू पनि 1000 दिनभित्र पर्नुहुन्छ, बच्चालाई पनि पोषणको सबै इन्डिकेटर पुरा गर्नुपर्ने छ भने अनि त्यो उपलब्धि नभएको भन्न सकिँदैन।
एकदम
अब मैले त यही आमा समूहलाई नै अगाडि बढाएर गुर्बाकोट नगरपालिकाभित्रको बालविवाह न्यूनीकरणको कुरालाई पनि जोड्नुपर्छ, आमाहरू नै खबरदारी गर्नु पर्यो कि। अहिले पनि गुर्बाकोट नगरपालिकामा बालविवाह व्याप्त छ। हामीले 83मा बालविवाह मुक्त न्यूनीकरण गर्नका लागि रणनीति योजना बनाएका छौँ, कार्यक्रम पनि भएका छन्, तर बालविवाह रोकिएको सक्ने अवस्था छैन। अब यही आमा समूहका 156 हुनुहुन्छ, अझै बढाउनु पर्ने अवस्था छ भने अझै थप आमा समूह गठन गरेर उहाँहरूको माध्यमबाट जसले बालविवाह गर्छ त्यसको खबरदारी, त्यसलाई रोक्नका लागि पनि त्यो आमा समूहको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने खालको मेरो आफ्नो सोच छ।
धन्यवाद। फेरि पनि म
कि धनी र गरिब बिचको विमेल भयो भने कि त इन्टरकास्ट विवाह भयो भने त्यो मुद्दा, त्यो विवाहलाई बालविवाहको रूपमा कन्भर्ट गरिन्छ र उजुर आउँछ। हेर्नुहोस् है।
एकदम।
र यदि
आर्थिक अवस्था पनि सम्पन्न छ, सबै कुरा राम्रो छ भने त्यो बालविवाहको कुरै आउँदैन। यो तपाईँहरूलाई कतिको छ बुझ्नु भएको छ? र त्यो परिस्थितिमा आएको बालविवाहलाई पनि तपाईँहरू अहिले आफ्नो आफ्नो अभिभावकले बुझेर लैजान पर्यो। अनि बालविवाहको उमेर पुरा भइसकेपछि फेरि पनि यही सम्बन्धी स्थापित हुने गरी भनेर त्यो खालको तरिका छुटपत्र त्यहाँनिर गराइन्छ, अभिभावकले बुझेर लिन्छ, भोलिपल्ट फेरि तिनीहरू फेरि जुटिहाल्छ, विवाहमा कन्भर्ट भइहाल्छ।
एकदम।
यो खालको परिस्थितिमा हामीलाई पनि एकदमै गाह्रो भएको छ, होइन? अनि भोलि कोही झुन्डेर मर्यो भने, कसैले आत्महत्या नै गरिदियो भने अब त्यसको जिम्मेवारी को हुने, एउटा कुरा त्यो पनि छ।
एकदम।
अर्को कुरा पञ्जीकरणको कुरा जोडिन्छ के, जस्तै
सेवा सुविधा।
बालविवाह हुन्छ, आमाको नागरिकता बन्या हुँदैन, बुवा आमाको बालविवाहको त्यो विवाह दर्ताको प्रमाण नै बन्या हुँदैन, अनि बच्चा जन्मिन्छ।
हो।
बच्चा जन्मिसकेपछि छोरी जन्मियो भने छोरी बचतको लागि पनि खाता खोल्नु पर्ने हुन्छ 35 दिनभित्र, त्यसको लागि पनि उसको जन्म दर्ता चाहियो, होइन? बुवा आमाको विवाह दर्ता जन्म दर्ता हुनु पर्यो। र यदि त्यो नभए पनि छोरै जन्मे पनि उसको 35 दिनभित्र उसले जन्म दर्ता गर्नु पाउनु पर्ने जुन हकको कुरा छ, यो अलिकति कानुनी रूपमा बाझिया छ। फेरि उमेर नपुगेकोलाई गर्न पनि नमिल्ने भन्छ। यो एकदमै जटिल खालको समस्या छ के। त्यसैले अब यो कुरा फेरि पञ्जीकरण सम्बन्धी भएको हुनाले हामी 2-3 पटक त नगरपालिका आफैले आयोजना गरेर जिल्ला प्रशासनको सहायक सिडिओ सहितको उसमा बसेर हामीले छलफल गरेका छौँ। कतिपय अप्ठ्याराहरूलाई फुकाएर जाने भन्ने कुरा, यसो अब झट्टै यो गर्ने भन्ने एकछिनै लिने खालको उत्तर चाहिँ मसँग भएन।